म चाहिँ घर लिप्नुलाई माटो तयार गर्दैछु। यहाँ अनि यहाँ यो चाहिँ बाहिर लिप्ने, यो चाहिँ भित्र लिप्ने हो। छुट्टै छुट्टै तयार गर्नुपर्छ, किनभने बाहिर चाहिँ कुखुराले हगेको के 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 फोहोर हुन्छ नि त, त्यही भएर तयार गर्दैछु। सेवा सेमुना नमस्कार, सन्चै हुनुहुन्छ नि? आज चाहिँ मैले घर लिप्न गइरहेको छु कि, त्यही भएर मैले घर लिप्ने तरिका तपाईहरूलाई देखाउँदैछु। यो चाहिँ माटो हो, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला, टिप्पणी गर्न नभुल्नुहोला भन्न चाहन्छु। माटोको घर कसरी लिपिन्छ त्यही तपाईहरूलाई देखाउन गइरहेको छु। सिमेन्टको घरमा त पोचा लाउँदा हुन्छ नि, होइन र? तर माटोको घर चाहिँ हामी माटोले नै लिप्नुपर्छ, त्यही भएर यो चाहिँ माटो है त, यसरी लिप्नुपर्छ। यो चाहिँ म यतिखेर पेटी लिप्दैछु। यो अलिक के भन्छ चिसो छ, अनि यसलाई चाहिँ पानी परेर परेर यस्तो भइरहेको छ कि, यसरी लिप्नुपर्छ पेटीहरू। हामी चाहिँ गोबर प्रयोग गर्दैनौँ, खालि माटो मात्रै, नत्र भने गाईको गोबरले लिप्छन्। माटो मात्रै प्रयोग गर्यो भने चाहिँ छिट्टो सुक्छ नि त। म पेटी लिप्दैछु, अब भित्र पनि लिप्छु। अब चाहिँ म यता भित्र लिप्न लागेको। भित्र लिप्नको लागि चाहिँ बाहिरदेखि लिप्दै लिप्दै ल्याउनुपर्छ, ढोकाबाट, भित्रबाट लिप्दै लानु हुँदैन। भित्रबाट लिप्दै लग्यो भने चाहिँ मावा हुन्छ, राम्रो हुँदैन। यो चाहिँ माटो हो, यसरी यसरी लिप्नुपर्छ। यो ढोका हो। अलिक चिसोले गर्दाखेरि अलिक ढिलो सुक्छ कि, त्यही भएर अलिक पातलो बनाएर लिप्नुपर्छ। कुना कचेरो ढोकाबाट लिप्दै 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 उमा कुना पुऱ्याउनुपर्छ। राम्रोमा चाहिँ अब कोही मान्छेहरू मरेको छ भने चाहिँ कुनाबाट लिप्दै लिप्दै ल्याउँछ, नत्र भने चाहिँ यसरी लिप्नुपर्छ। यो चाहिँ हाम्रो चुल्हा घर, म लिप्न गइरहेको छु। हामी चाहिँ गोबर प्रयोग गर्दैनौँ, माटोले मात्रै लिप्छौँ। अप्ठ्यारो भयो एक्लैले भिडियो गर्दै लिप्नको लागि। अब हाम्रो त माटोको घर छ, गाउँघरमा त सबैको माटोको घर हुन्छ कि, अनि यसरी लिप्नुपर्छ। यसरी लिप्दैछु। खाबो लिपिसकेँ। यो चाहिँ हाम्रो मूल खाबो हो, यहाँ ल्याइसकेको छु लिप्दै लिप्दै। यसरी लिप्नुपर्छ। माटोको घर हो नि त यो। माटो पातलो बनाएर लिप्नुपर्छ, किनभने बाक्लो बनायो भने फुट्छ। हाम्रो घर चाहिँ पुरा चिम्टो छ नि त, त्यही भएर चुल्हातिर यसरी लिप्नुपर्छ। यहाँनिर घर भनेको चाहिँ सोमबार चाहिँ नलिप्नु भन्छ। अनि बिहिबार पनि खासै लिप्दैन हाम्रोतिर, सोमबार चाहिँ लिप्नु हुँदैन भन्छ। अनि यो खरानीहरू पनि सोमबार झिक्नु हुँदैन भन्छ। त्यही भएर हामीले अब बार्ने दिनमा चाहिँ बारेर आइरहेको छौँ, किनभने हामीलाई पहिल्यैदेखि सिकाउँदै आइरहनु भएको छ। अनि यो घर लिपेपछि चाहिँ नबढारिकन केही पनि खानु हुँदैन भनेर भन्नुहुन्छ। त्यही भएर लिपिसक्छु। अनि त्यसपछि सुकिन्जेल बाहिर अरू काम गर्छु, घाँसहरू काट्छु, अनि मात्रै के के सोर्छु, अनि मात्रै खाइन्छ के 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 के। यस्तै छ घर लिपाई। बाहिर लिपिसकेर भित्र हुलेको, एकैचोटि भित्रदेखि बाहिर लानु हुँदैन घर लिप्दा। अनि यो हाम्रो मूल खाबोलाई पनि लिप्नुपर्छ। यो मूल खाबोमा चाहिँ हामीले यो मूल खाबो चाहिँ सम्मान गर्नुपर्छ। यहाँनिर माग गर्दाखेरि यिनीहरूलाई पनि सम्झेर माग गर्छौँ। यस्तो छ मेरो माटो, घर लिप्ने माटो। यो चाहिँ पोतो हो, यो चाहिँ कपडाको हुन्छ। अब अरू ठाउँ त अब तपाईँहरूको त सिमेन्टको होला, घर कसरी लिप्नुपर्छ भनेर पनि धेरैलाई थाहा नहुन सक्छ। त्यही भएर मैले लिप्दाखेरि भिडियो बनाएर तपाईँहरूलाई देखाउँदै गरेको है त। लास्टमा चाहिँ यसरी कुनामा बिट मार्नु पर्छ। हेर्नुहोस् है, यसरी भुइँ लिप्दाखेरि चाहिँ अब डिल त हामी कहिलेकाहीँ सालमा दुईचोटि, नत्र भने एकचोटि मात्रै लिप्छौँ। यो चाहिँ कुना आमामामा लिपिसकियो घर पनि।